चौतर्फी विरोधपछि पूर्व विशिष्टलाई सुविधा बढाउने गरी कानुन ल्याउने तयारीबाट सरकार पछि हट्यो। राज्यकोषमा अनावश्यक भार नपर्ने गरी कानुन बनाउन लागि गृहमन्त्रीको प्रस्तोक्ति। यौन व्यवसाय खुला गर्नुपर्छ भन्ने काङ्ग्रेस प्रमुख सचेतक घिमिरेको धारणाप्रति सांसदहरूको आपत्ति। अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै माफी माग्न एमाले सांसदको माग। र आज पनि सेयर बजारमा गिरावट। परिसूचक 2704.70 अङ्कमा झर्दा कारोबार रकम पनि 5 अर्ब 40 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पूर्व विशिष्ट पदाधिकारीलाई सेवा र सुविधा बढाउने गरी विधेयक ल्याउन लागेको गृह मन्त्रालय सर्वत्र विरोध भएपछि पछि हटेको छ। पूर्व विशिष्ट पदाधिकारी मध्ये पूर्व राष्ट्रपति, उपराष्ट्रपति र पूर्व प्रधानमन्त्रीको हकमा केही आर्थिक सुविधा बढाउने गरी विधेयक ल्याउन गृह मन्त्रालय आन्तरिक तयारीमा जुटेको थियो। विधेयक अघि बढाउने विषयमा मन्त्री परिषदबाट स्वीकृति लिइसके पनि कति सेवा र सुविधा दिने भन्ने बारे आन्तरिक छलफलमै रहेका बेला राजनीतिक दल र नागरिक समाजबाट तीव्र विरोध भएको थियो। सत्तारूढ काङ्ग्रेसभित्रै यस विषयलाई लिएर तीव्र असन्तुष्टि बढेपछि गृहमन्त्री रमेश लेखक तत्काल विधेयक अघि बढाउने गृह कार्यबाट पछि हटेका हुन्। यस विषयमा सांसदहरूले उठाएका प्रश्नहरूबारे सोमबार प्रतिनिधि सभाको बैठकमा जवाफ दिँदै गृहमन्त्री लेखकले भने, पूर्व विशिष्ट पदाधिकारीहरूले अहिले पनि पाइरहेको सुविधालाई कानुन बनाएर व्यवस्थित गर्न खोजेको स्पष्ट पार्नुभयो। उहाँले सर्वोच्च अदालत र संसदीय समितिले समेत विधेयकी कानुन बनाएर मात्र सुविधा दिन निर्देशन गरेको कारण कानुन निर्माणमा जुटेको भन्दै राज्यकोषमा अनावश्यक भार नपर्ने गरी कानुन बनाउन लागि पनि स्पष्ट पार्नुभयो।
पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयक तर्जुमाको विषयलाई लिएर सञ्चार माध्यममा प्रकाशित समाचार र सम्मानित सदनमा अभिव्यक्त गर्नुभएको चासो र सरोकारलाई सरकार र गृह मन्त्रालयले गम्भीरतापूर्वक लिएको छ। सम्माननीय सभामुखज्यूको अनुमतिले यस विषयसँग सम्बन्धित तथ्य र वास्तविकतालाई संक्षेपमा सम्मानित सदन समक्ष राख्न अनुमति चाहन्छु। सरकार विभिन्न कोणबाट आइराखेका चासोहरूलाई नजिकबाट हेरिरहेको र सम्मानित सदन समक्ष विधेयकको मस्यौदा पेश गर्दा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस्, सार्वजनिक पदहरूको गरिमा र मर्यादा वृद्धि होस् र नागरिक स्वीकार्यता र राज्यको सक्षमता बीचमा सन्तुलन होस् भन्ने कुरामा सजग र सचेत रहेको छ र यस विषयमा अत्यन्त गम्भीरतापूर्वक उठेका विषयलाई लिएर सरकार अगाडि बढ्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
गृहमन्त्री लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्यले दिने सेवा सुविधाका बारेमा निर्णय गर्ने अन्तिम अधिकार संसदको रहेको भन्दै सेवा सुविधा घटाउने, बढाउने वा नदिने भन्ने बारे संसदमा छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने समेत स्पष्ट पार्नुभयो।
विगतमा यस्ता सुविधा वितरण गर्दा संलग्न व्यक्तिहरूबाट नै त्यस्ता विषयहरू बारे निकै जोडतोडका साथ उठाइएको पनि देखियो, जुन आफैमा मलाई अचम्म पनि लाग्छ। यस्ता विषय उठाइराख्दा आफूले गरेको हिजोको निर्णय, भएका निर्णयको कार्यान्वयनमा जे दिनुपर्छ सदनले देओस्, जे गर्नुपर्छ सदनले गरोस्, घटाउने हो कि बढाउने हो त्यो सबै सदनले गर्ने भए हुनाले सरकारको धारणा त सम्मानित सदनलाई बलियो बनाउने हो। सम्मानित सदनभन्दा बाहिर गएर न कर लगाउन पाइन्छ न खर्च गर्न पाइन्छ भन्ने धारणामा, अवधारणामा सरकार अगाडि बढेको छ सबै विषयमा। कानुनी व्यवस्था गरी सार्वभौम संसदबाट नै के कस्तो पूर्व पदाधिकारीलाई के कस्तो सुविधा उपलब्ध गराउँदा उपयुक्त हुने भन्ने सम्बन्धमा विधि निर्माणको सूत्र मार्फत जनताका भावना प्रस्फुट हुन् भन्ने मनसाय यसमा लुकेको बेहोरा म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु।
गृहमन्त्री लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूले अहिलेसम्म पाइरहेको सुविधा मन्त्री परिषदको निर्णयबाट हुने गरेको भन्दै राज्यले दिने सेवा सुविधाका बारेमा कानुन निर्माण गर्नु उपयुक्त हुने धारणा पनि राख्नु भएको छ। सुशासन प्रवद्र्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव पेश गरेपछि विपक्षी दलका सांसदहरूले उठेर विरोध गर्दै मत विभाजन मागेका थिए। त्यसपछि भएको मत विभाजनमा विधेयकको पक्षमा 96 मत प्राप्त भयो भने विपक्षीमा 49 मत प्राप्त भयो। संसदमा 145 सांसद उपस्थित रहनुभएको थियो। विधेयकको पक्षमा बहुमत सदस्यले मत दिएपछि उपसभामुख इन्दिरा राणाले सुशासन प्रवद्र्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो।
केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 96 मत, विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 49 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। मान्य सदस्यहरू, सुशासन प्रवद्र्धन तथा सार्वजनिक सेवा प्रभाव सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 96 मत परेकोले सुशासन प्रवद्र्धन तथा सार्वजनिक सेवा प्रभाव सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
यसअघि विधेयकमाथि 23 एकल र 2 संयुक्त संशोधन प्रस्ताव परेका थिए। सांसद सरिता भूषालले भने आफूले राखेको संशोधन प्रस्तावमा समेटिएको विषय मन्त्री गुरुङले विधेयकमा समेट्ने प्रतिबद्धता जनाएकाले फिर्ता लिनुभएको थियो। मन्त्री गुरुङले एउटा संशोधन प्रस्ताव स्वीकारेर विधेयकमा समावेश गर्नुभएको थियो। सरकारले ल्याएको सुशासन प्रवद्र्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई प्रतिस्थापन गर्न सरकारले विधेयक ल्याएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कानुन अनुसार बन्ने कार्यविधि र नियमावली समयमै बन्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार ललितपुर उद्योग वाणिज्य सङ्घको 58औं स्थापना दिवसको अवसरमा बोल्दै महासङ्घका अध्यक्ष ढकालले सरकारले निजी क्षेत्रको माग अनुसार कानुन संशोधन गरेर लगानीको वातावरण सिर्जना गरेको बताउँदै अब कार्यविधिहरू ल्याउन ढिला गर्न नहुने बताउनुभयो। उहाँले कानुन अनुसार बन्ने कार्यविधि र नियमावली समयमै बन्यो भने छोटो समयमा निजी क्षेत्रले धेरै काम गर्न सक्ने विश्वास पनि व्यक्त गर्नुभयो।
2 वर्षको बिचमा वास्तवमा हामीले राखेका धेरै चिजहरू, धेरै सुझावहरू वास्तवमा सरकारले जुन एउटा कानुन परिवर्तन चाहिँ गरेर जुन एउटा चाहिँ लगानीको वातावरणको लागि, चाहे डोमेस्टिक लगानी भनौँ, चाहे यो एफडिआईबाट चाहिँ आउने चाहिँ लगानी चाहिँ किन नहोस्, हामीले यो लगानी सम्मेलनदेखि लिएर अहिले जुन एउटा कानुनहरू परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो वास्तवमा चाहिँ निजी क्षेत्रको धेरै पहिलादेखिको चाहिँ सुझावको आधारमा वास्तवमा यो चाहिँ परिवर्तन चाहिँ भएको छ। मलाई लाग्छ यो आउने दिनमा डेफिनेटली यसले चाहिँ यो कानुन परिवर्तन जुन भइसकेपछि यो कानुन अनुसारको चाहिँ बन्ने चाहिँ कार्यविधिहरू, नियमावलीहरू पनि सँगसँगै बन्यो र वास्तवमा यसलाई चाहिँ इम्प्लिमेन्ट पनि सही हिसाबले चाहिँ भयो भने वास्तवमा छोटो समयमा हामीले चाहिँ धेरै काम गर्न चाहिँ सक्छौँ भन्ने वास्तवमा चाहिँ निजी क्षेत्रको विश्वास पनि रहेको छ।
महासंघका अध्यक्ष ढकालले स्रोतलाई एकै ठाउँमा राखेर उपयोग गर्न सके राम्रो प्रतिफल आउन सक्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। यौन व्यवसाय खुला गर्नुपर्ने अभिव्यक्तिको विपक्षी सांसदहरूले विरोध जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले देशको आर्थिक विकासका लागि यौन व्यवसायलाई व्यवसायीकरण गर्नुपर्ने अभिव्यक्ति राख्नु भएको थियो। उक्त अभिव्यक्ति प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विरोध गरेका हुन्। माओवादी केन्द्रका सांसद दुर्गा राईले घिमिरेको भनाई रेकर्डबाट हटाउन माग समेत गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले यौन व्यवसायको लागि कोठी र वेश्यालय सरकारले नै चलाउने दिन आएको त होइन भनी प्रश्न गर्नुभयो।
हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु।
देशको आर्थिक विकासको लागि पर्यटन भित्राउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटन ल्याउनको लागि यौन व्यवसाय, यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो। यो देश जलस्रोतको विश्वको दोस्रो सबैभन्दा ठुलो देश हो। यो देश देवभूमि हो। यो देश माता सीता र भृकुटीको भूमि हो। यो देश देवी पूजनको भूमि हो। यो देश बुद्ध जन्मेको भूमि हो। यही दिनको लागि गणतन्त्र ल्याएको हो। यही दिनको लागि राजा फ्याँकेको हो। सभामुख महोदय।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सम्झौता अनुसार पारिश्रमिक दिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले म्यान पावर कम्पनीहरूले श्रमिकहरूलाई भने अनुसारको सेवा सुविधा नदिने र गुनासो गर्दा धम्क्याउने गरेको आरोप पनि लगाउनुभयो। मुलुक रेमिट्यान्सले चलिरहेको अवस्थामा श्रमिकहरूलाई सम्झौता अनुसारको सेवा सुविधा दिलाउन र श्रमिकलाई दुःख दिने मेन पावर कम्पनीहरूलाई कानुनी दायरामा ल्याउन समेत उहाँले माग गर्नुभयो।
विदेशमा नेपालीहरूले पसिना बगाएर पठाएको रेमिट्यान्सले हाम्रो अर्थतन्त्रलाई टेको दिएको विदितै छ, तर उनीहरूको पीडा भने हामीले बुझ्न सकेका छैनौँ। दैनिक जसो मेरो सचिवालयमा अल्पत्र परेको, ठगिएको समस्या राख्दा दूतावास र वैदेशिक रोजगार विभागले व्यवस्था गरेको गुनासो आउने गरेका छन्। हालै युएई र मलेसियाका सेक्युरिटी कम्पनीमा कार्यरत श्रमिकहरूले सम्झौता अनुसार पारिश्रमिक, बिदा र औषधि उपचार नपाएको गुनासो हामीमाझ गर्नुभएको छ। यता मेन पावरले मोटो रकम असुल्ने र भने जस्तो काम नदिएको गुनासो गर्दा श्रमिकलाई धम्क्याउने, थर्काउने गरेको उनीहरू बताउँछन्। त्यसैले नेपाली श्रमिकहरूको अवस्था बुझेर सम्झौता अनुसारकै सेवा सुविधा दिलाउन र श्रमिकलाई दुःख दिने मेन पावरलाई कारवाहीको दायरामा ल्याउन म सभामुखज्यू मार्फत श्रम मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति अर्यालले वर्षातको समय नजिकिएकाले बाढीको जोखिम भएका नदीहरूमा तटबन्धनको व्यवस्था गर्न पनि माग गर्नुभयो। बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले रोजगारीका लागि इराकमा मृत्यु भएकी सिन्धुपाल्चोककी सुमिना तामाङको शव नेपाल ल्याउनको लागि आवश्यक कानुनी र कूटनीतिक पहल गर्न सरकारसँग आग्रह गर्नुभयो।
कन्सुलर सेवा विभागको चलानी नम्बर CSCLE 8102123 नम्बरको चलानी नम्बर रहेको पत्रसहित उहाँका श्रीमानले मृत शरीरलाई नेपाल झिकाउनका लागि निवेदन दिनुभएको छ, आह्वान गर्नुभएको छ। इराकको DPR cleaning कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो। म त्यसैले उहाँको शवलाई नेपाल झिकाउनका लागि आवश्यक कानुनी र कूटनैतिक प्रक्रिया अगाडि बढाउनका निमित्त र मृतक परिवारलाई क्षतिपूर्ति र राहतको व्यवस्था दिलाउनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु।
2 वर्ष अघि रोजगारीका लागि इराक पुगेकी सिन्धुपाल्चोकी सुमिना तामाङको 2 चैत्रमा मृत्यु भएको छ। घरमा काम गर्दा गर्दै भुइँमा ढलेकी तामाङलाई तत्काल उपचारका लागि अस्पताल लगिएकोमा उपचार हुँदाहुँदै उनको मृत्यु भएको हो। गैर कानुनी बाटो हुँदै इराक पुगेकी उनी गम्भीर रोग र शारीरिक अवस्था कमजोर रहेका कारण उनलाई नेपाल ल्याउन 2 पटकसम्म एयरलाइन्सले स्वीकृति नदिएपछि हवाई टिकट रद्द गरिएको थियो। अब उनको शव नेपाल पठाउन करिब 2 महिना लाग्ने जनाएको छ। नेपाली काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले यौन व्यवसाय खुल्ला गर्नुपर्ने भनेर दिएको अभिव्यक्तिको राष्ट्रिय सभामा समेत विरोध भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्दै सत्तारूढ दल नेकपा एमाले सांसद रुक्मणी कोइरालाले उक्त अभिव्यक्ति आपत्तिजनक रहेको बताउनु भएको हो। नेपाली समाजको मूल्य मान्यता विपरीत गरिमामय सदनमा यति निष्कृष्ट धारणा राख्ने अधिकार उहाँलाई कसले दियो भन्दै सांसद कोइरालाले प्रश्न समेत गर्नुभयो। उहाँले त्यस्तो अभिव्यक्तिले समाजमा पर्ने असरको समेत हेक्का नराखी अभिव्यक्ति दिएका सांसद घिमिरेले माफी माग्नुपर्ने बताउनुभयो।
हिजो मात्रै प्रतिनिधि सभामा बोल्ने क्रममा एकजना माननीयज्यूले यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने जस्तो घोर आपत्तिजनक विषय राख्नु भएको छ। नेपाली समाजको मुख्य मान्यता विपरीत, मूल्य मान्यता विपरीत गरिमामय सदनमा यति निकृष्ट धारणा राख्ने अधिकार उहाँलाई कसले दियो? समाजमा पर्ने परिणामलाई उहाँले अलिकति पनि हेक्का नराखी गलत भाष्य स्थापित गर्न खोज्ने माननीयज्यूले अविलम्ब माफी माग्नु पर्दछ।
यता नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव सङ्गीता कौशल मिश्राको पदोन्नति किन भएन भनी प्रश्न समेत गर्नुभयो। उहाँले मधेसी महिला भएकै कारणले मिश्राको पदोन्नति नगरेको कारण स्वास्थ्य मन्त्रीले सदनमा जवाफ दिनुपर्ने माग गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रको पदोन्नति किन भएन? मधेसी भएको कारणले, मधेसी महिला भएको कारणले। यो विषयमा सम्बन्धित मन्त्रीले आएर सदनलाई जवाब दियोस् भन्ने म माग राख्न चाहन्छु।
सांसद चन्दले सरकार कहिले कर्मचारीलाई 0 नम्बर दिएर त कहिले पदोन्नति रोकेर के गर्न खोजिरहेको हो भनेर प्रश्न समेत गर्नुभएको छ। अर्थ सचिव घनश्याम उपाध्यायले नागरिक लगानी कोषको रकम नागरिकको हितका लागि उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा नागरिक लगानी कोषको 35औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै अर्थ सचिव उपाध्यायले यस्तो बताउनु भएको हो। उहाँले नागरिकको हितका लागि कोषहरूको लगानीलाई उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने जोड दिँदै सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी अघि बढाउने भन्ने कुरामा कोषले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सञ्चयकर्ताको हित सँगसँगै नामअनुसार नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउन कोषको प्राथमिकता र लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
सञ्चयकर्ताको हित सँगसँगै यसको नाम अनुसार नै नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउनमा कोषको प्राथमिकता र यसको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन थप मार्गनिर्देशक र प्रेरणादायी दिनको रूपमा आजको दिन तपाईँ हामीले सम्झन लायक हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नागरिक लगानी कोष, सञ्चय कोष लगायतका कोषहरूको लगानी उत्पादनमूलक क्षेत्र र रोजगारी बढाउने क्षेत्रमा प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोषहरूको करिब 52% भन्दा बढी रकम ब्याङ्क तथा वित्तीय संस्थाहरूमा फिक्स डिपोजिटको रूपमा रहेको भन्दै यसको उपयोग रोजगारी सिर्जना, विकास निर्माणका क्षेत्रमा गर्नुपर्ने पनि बताउनुभयो। अध्यक्ष ढकालले जम्मा भएका फन्डहरू विकास निर्माण, उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्ने गरी अघि बढ्नुपर्ने सुझाव पनि दिनुभयो।
सञ्चय कोष लगायत संस्थाहरूको तर्फबाट पनि म के आग्रह गर्न चाहन्छु भने एउटा चाहिँ मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। म चाहिँ चाहन्छु प्राइभेट सेक्टरको प्रोजेक्टहरूमा पनि लगानी गर्नु पर्यो, ताकि यसले प्राइभेट सेक्टरले हुन त हामी चाहिँ जनरलाइज पनि गर्ने गरेको चाहिँ छौँ। प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ यो फन्डहरूलाई हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि बढौँ।
कार्यक्रममा नागरिक लगानी कोषका अध्यक्ष डाक्टर सूर्यबहादुर थापाले चालु आर्थिक वर्षको पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूको 2 खर्ब 73 अर्ब 72 करोड खुद्रा कोष मौजात रहेको र यस अवधिमा 2 खर्ब 64 करोड 78 लाख लगानी गरेको जानकारी गराउँदै कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानी विस्तार गर्नेतर्फ कोष अग्रसर रहेको स्पष्ट पार्नुभयो।
चालु आर्थिक वर्षको 81 पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ। यो अवधिमा रु 2 खर्ब 64 करोड लगानी गरेको अवस्था छ। भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्न कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्दै लैजानुपर्ने देखिएको छ।
कार्यक्रममा सहभागी वक्ताहरूले आर्थिक विकास मार्फत समाजमा विद्यमान बेरोजगारीको अन्त्य गर्न नसकेसम्म देशमा दिगो विकास र स्थायित्व प्राप्त गर्न नसकिने बताएका छन्। साताको दोस्रो कारोबार दिन पनि सेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन 21.63 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 10.14 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2704.70 अङ्कमा झरेको छ। यस दिन वित्त, होटल र पर्यटन, लगानी र उत्पादनमूलक समूहको परिसूचकमा वृद्धि आउँदा म्युचुअल फन्ड समूहको परिसूचक भने स्थिर रहेको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आउँदा व्यापार समूहको परिसूचक भने सबैभन्दा धेरै 3.38% घटेको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकम र कारोबार सेयर सङ्ख्या पनि घटेको छ। दिनभर कुल 331 कम्पनीको जम्मा 99,35,000 किता सेयर 5 अर्ब 40 करोड 83 लाख रुपैयाँमा सीमित भएको हो। अघिल्लो दिन 1,39,74,000 किता सेयर 6 अर्ब 83 करोड 66 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्या पनि निरन्तर घट्दो क्रममा रहेको छ। कारोबार रकमको आधारमा भने आज पनि हिमालयन रिइन्सुरेन्स नै अग्रस्थानमा रहेको छ। कम्पनीको 43 करोड 93 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा Rapti Hydro and General Construction लिमिटेडमा लगानीकर्ताले सबैभन्दा धेरै 9.86% कमाएका छन् भने महालक्ष्मी विकास ब्याङ्कका लगानीकर्ताले सबैभन्दा धेरै 5.41% गुमाएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र काठमाडौँ महानगरपालिका बीच खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्नका लागि सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। सोमबार विभागको कार्यालयमा महानगरपालिका र विभागबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। महानगरपालिकाको तर्फबाट महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नुरनिधि नेउपाने र विभागका तर्फबाट महानिर्देशक सञ्जीव कुमार कर्णले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रममा विभागका महानिर्देशक कर्णले विभागको संरचना 753वटै पालिकामा निर्माण नभइसकेको भन्दै खाद्य स्वच्छता गुणस्तर कायम गराउने काम तीन तहकै भएको जिकिर गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकासँग आज सुरुवात मात्रै गरिएको र आगामी दिनमा 753वटै पालिकामा पुर्याउने लक्ष्य रहेको जानकारी पनि गराउनुभयो।
हामीले एक्लै काम गरेर देशभरि 753वटै पालिकामा खाद्य प्रविधि गुण नियन्त्रण विभागको संरचना भइ नसकेको अवस्थामा सम्भव पनि छैन र खाद्य स्वच्छता गुणस्तर कायम गराउने काम तिनै तहको हो भन्ने कुरा यो ऐनले पनि परिकल्पना गरेको छ। ती सबैलाई मध्यनजर गरेर आज चाहिँ सुरुवात मात्रै हो। एउटा मोडेलको रूपमा काठमाडौँ महानगरपालिकामा खाद्य स्वच्छता कायम गर्नको लागि, गुणस्तर कायम गर्नको लागि महानगरपालिकाले के के कुराहरूमा अहिले सुरुवात गर्न सकिन्छ भन्ने किसिमले आज हामी सहमति पत्र हस्ताक्षर खाद्य प्रविधि गुण नियन्त्रण विभाग र काठमाडौँ महानगरपालिका बीच गरेका छौँ।
विभागका महानिर्देशक कर्णले खाद्य वस्तुहरूको गुणस्तरहरूको बारेमा विभागको अनुभव लामो भए पनि पर्याप्त स्रोत साधनका कमीका कारणले आवश्यक काम गर्न नसकेको गुनासो पनि गर्नुभयो। उहाँले खाद्य प्रविधि लगायतका दक्ष प्राविधिकहरू राखेर अनुगमन र नियमन कार्यमा सहयोग गरेको खण्डमा सबै नेपालीहरूको स्वास्थ्यको सुरक्षा हुने दावी समेत गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हिमतालहरूको संरक्षणका लागि बजेट विनियोजन गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार ललितपुरमा आयोजित नेपाल राष्ट्रिय हिमनदी जल तथा मौसम सप्ताहलाई सम्बोधन गर्दै मन्त्री खड्काले बजेटमा समावेश गरेर हिमतालहरूको संरक्षण गर्नुपर्नेमा जोड दिँदै यसका लागि आवश्यक प्रबन्ध मिलाउन सचिवहरूलाई निर्देशन पनि दिनुभयो। उहाँले हिमताल फुटेपछि विकराल समस्या आउने भन्दै यसमा समयमै ध्यान दिनुपर्ने भन्दै यिनै समस्या समाधानका लागि सरकारले संसदबाट जलस्रोत विधेयक चाँडै पारित गर्ने तयारी गरेको जानकारी पनि गराउनुभयो। मन्त्री खड्काले जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी नेपालका जलस्रोतको दिगो व्यवस्थापन विकासका लागि सुनिश्चित गर्ने जिकिर समेत गर्नुभयो।
यसपटक यसमा बजेटमा पनि समावेश गरेर यी तालहरूको संरक्षण, हिमतालहरूको संरक्षण गर्न आवश्यक छ। यसपटक सचिवज्यूहरूले ध्यान दिनुहोला बजेट निर्माण गर्दा। यसलाई यसका जोखिमबाट उत्पन्न हुने फुटिसकेपछि हामीले हेऱ्यौँ नि, थामेमा हेऱ्यौँ, त्यस्ता सबै तालहरू जोखिममै छन् अहिले। उनको कुनै त्यस्तो भरपर्दो स्ट्रक्चर छैन, जम्मा जम्मी हिउँ हो। मैले अघि भने यो फुटिसकेपछि हाम्रा आयोजनाहरू ध्वस्त हुने मात्र होइन, मानवीय क्षति पनि त्यत्तिकै हुने जोखिम एकैचोटि बढ्छ। हामीहरूले यसैलाई सोचेर मुलुकले, राज्यले, यसैले, मन्त्रालयले यसैलाई गम्भीर रूपमा लिएर अहिले हामीहरूले चाहिँ जलस्रोत विधेयक पनि पारित गर्दैछौँ चाँडै। यसमा यी सबै कुराहरू कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने अनन्तकालसम्म पानीको भनेर उल्लेख गरिया छ र यसको भूमिकालाई दर्बिलो गरिया छ।
यस्तै मन्त्री खड्काले सरकारले सञ्चालन गरिरहेको जल तथा मौसम सम्बन्धी पूर्व अनुमान प्रणालीहरू डिजिटल प्रविधिसँग समायोजन गर्दै प्रभावकारी आपतकालीन व्यवस्थापन प्रणाली स्थापना गर्ने प्राथमिकता रहेको जानकारी पनि गराउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चौतर्फी विरोधपछि पूर्वविशिष्टलाई सुविधा बढाउने गरी कानुन ल्याउने तयारीबाट सरकार पछि हट्यो। राज्यकोषमा अनावश्यक भार नपर्ने गरी कानुन बनाउन लागि गृहमन्त्रीको प्रस्तोक्ति। यौन व्यवसाय खुला गर्नुपर्छ भन्ने काङ्ग्रेस प्रमुख सचेतक घिमिरेको धारणाप्रति सांसदहरूको आपत्ति। अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै माफी माग्न एमाले सांसदको माग। र आज पनि सेयर बजारमा गिरावट। परिसूचक 2704.70 अङ्कमा झर्दा कारोबार रकम पनि 5 अर्ब 40 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।